सहरको विद्यार्थी गाउँ उकाल्ने स्कुल बस। ग्रामीण क्षेत्रका सामुदायिक विद्यालय सबैतिर रित्ता छन्। गाउँबाट बसाइसराई झर्नेको लर्कोले विद्यार्थी संख्या घटिरहेको हो। अर्कोतर्फ घरबाट विद्यालयको दूरी टाढा भएपछि केही त बाध्यताले पढ्नकै निम्ति सहर झर्नु परेको छ। वर्षेनी विद्यार्थीको संख्या घटिरहने समस्याले कास्कीको मादी गाउँपालिका 7 छाचोकमा रहेको धनुवास कालिका माध्यमिक विद्यालय र धनुवास आधारभूत विद्यालय पनि अछुतो रहेनन्। स्थानीय सरकार, समुदाय र विद्यालय मिलेर विद्यार्थीको संख्या घट्न नदिने एउटा जुक्ति निकालियो। त्यो जुक्ति हो स्कुल बस चलाएर विद्यार्थीलाई आउजाउमा सजिलो बनाउने। मादी गाउँपालिकाले सामुदायिक विद्यालयलाई साझेदारीमा स्कुल बस खरिद गर्न बजेट विनियोजन गर्यो। मादी गाउँपालिका 7 का वडा अध्यक्ष दुर्गा बहादुर गुरुङले स्थानीय सरकारवाला र विद्यालयसँगको छलफलपछि स्कुल बस किन्ने निर्णय गरे। विद्यालयले बेहोर्नु पर्ने 25% लागत साझेदारी र सञ्चालन कोष खडा गर्न क्याप्टेन इन्द्रबहादुर गुरुङको संयोजकत्वमा अर्थ सङ्कलनका लागि समिति बनाइयो। इन्द्रबहादुरले नेतृत्व गरेको समितिले देश विदेशबाट 35 लाख रुपैयाँ बढी सहयोग जुटाई स्कुल बस खरिद गरेर सञ्चालनमा ल्याइएको छ। अहिले स्कुल बसले पोखरा महानगरपालिका 13 गाउँखोलादेखि मादी गाउँपालिका 7 थाकसम्मका विद्यार्थीलाई ओसार पोसार गर्छ। निशुल्क चल्ने स्कुल बसले दुई विद्यालयका विद्यार्थीलाई निकै सजिलो बनाएको छ।
पहिला सिटी बसमा जान पर्थ्यो, भाडा चाहिन्थ्यो, भाडा न कहिले छोडेर जान्थ्यो बसले प्याक भयो भने समयमा आउँथेन। अहिले बस हुँदा भाडा पनि तिर्न पर्दैन, बस समयमै आउँछ, सजिलो भएको छ।
स्कुल बस सञ्चालनमा ल्याएपछि विद्यार्थी संख्या बढेको छ। धनुवास कालिका माविमा यो शैक्षिक सत्रमा 27 जना र धनुवास आधारभूत विद्यालयमा 10 जना विद्यार्थी बढेका हुन्।
विद्यालय बसबाट चाहिँ सञ्चालन गरिसकेपछि विद्यार्थी सङ्ख्याहरू बढेको छ। हामीले पोखरा 13 देखि विद्यार्थीहरू चाहिँ यहाँ लिएर आएका छौँ र हाम्रो यहीँ मात्रै 27 जना, तल्लो पनि विद्यार्थी 10 जना गरेर विद्यार्थी सङ्ख्या बढेको छ। र भविष्यमा हामीले यो हाम्रो यो मादी साथै मध्य पहाडी लोकमार्ग, यो सिग्लेस जाने बाटो र यो ताङतिङ जाने बाटो चाहिँ रिङ रोडको रूपमा विकसित भइसकेपछि मादी साथमै यो बस चाहिँ घुमाएर यहाँको जनताहरूलाई, हामी बजार झरेका जनताहरूलाई पनि गाउँ फर्काएर चाहिँ विद्यालय सञ्चालन गर्न सक्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यो अनुसार चाहिँ हामी सफलता प्राप्त गरिरहेका छौँ।
रित्तिन लागेको विद्यालयले अहिले सहरी क्षेत्रको विद्यार्थी गाउँमा उकाल्न सफल भएको छ। पोखरा महानगरपालिकाको गाउँखोलादेखि विद्यार्थी गाउँमा पढ्न आउने गरेका छन्। विद्यार्थीसँगै शिक्षकलाई पनि आउजाउमा सहज भएको छ। स्कुल बस सञ्चालन गर्नुको उद्देश्य हो विद्यालय जोगाइराख्ने र बजार झरेका गाउँलेलाई फिर्ता बोलाउने। अहिले त्यो सपना पूरा हुने चरणमा रहेको छ।
यस गाउँमा रहेका धेरैजसो व्यक्तिहरू आफ्नो बच्चालाई शिक्षा दिनको निम्ति पोखरामा महँगो घर भाडा तिरेर बसेको छ र यही ठाउँमा पोखराको जस्तै बोर्डिङ स्कुल जस्तै त्यहाँको चाहिँ सामुदायिक विद्यालय जस्तै चाहिँ सेवा चाहिँ हामीले यहाँ दिन सक्यौँ भने हाम्रो यहाँबाट जुन बसाइसराई भएर गएको अथवा बडालाई बच्चालाई पढाउनको निम्ति महँगो घर भाडा तिरेर बस्नुभएको महानुभाव के अरे अभिभावक पनि बिस्तारै बिस्तारै गाउँ फर्किने छ। र मेरो उद्देश्य भनेको पहिला उहाँहरूको बच्चालाई यही विद्यालयमा चाहिँ शिक्षा दिने र यस विद्यालयमा पढेपछि हाम्रो बच्चाले यही विद्यालयमा पढेर पनि पोखरा जस्तै चाहिँ शिक्षा लिन सकिने रहेछ भने उहाँलाई त्यो पढिसकेपछि उहाँहरू पनि गाउँ फर्किनुहुन्छ र गाउँमा उहाँहरू आइसकेपछि गाउँको विकास पनि त्यही हिसाबले हुन्छ र गाउँमा धेरै खेत बारीहरू बाँझो गएको अवस्था छ।
पोखराबाट अहिले पोखरा महानगरपालिका वडा नम्बर 13 मियापाटन लगायत बयारघारी, यो पाटन ब्यासी, काउखोला, ढल्केपुल सबैबाट झन्डै झन्डै 27 जना बच्चाहरू हाम्रो यो गाउँमा आएर पढिरहेको छ त्यो बसको कारणले गर्दाखेरि। त्यसकारण हाम्रो मेन उद्देश्य भनेको जति पनि गाउँ छोडेर सहरतिर झरेछ बाबु नानीहरू जसको आर्थिक अवस्था कमजोर छ, उनीहरू चाहिँ गाउँमै बसोस् र गाउँमै आफ्नो एजुकेसन प्राप्त गरोस् भन्ने हाम्रो मूल एजेन्डा त्यो राखेको कारणले अहिले हामी लगभग सक्सेस भइसकेको छ।
Digilink, get connected, stay connected.
अन्तर्राष्ट्रिय स्तरको प्रविधिबाट स्वास्थ्य परीक्षणका लागि भरपर्दो प्रयोगशाला SRL Shukla Gandaki reference laboratory प्राली।